मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सरकारको 100 दिनको सिलसिलामा हामी सत्तारूढ घटककै सांसद पुकार बमसँग कामको समीक्षा र विहङ्गम दृष्टिले चर्चा गर्दैछौँ। पुकारजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
सरकार आफैले आफ्नो मूल्याङ्कन गर्दाखेरि 87.2 अङ्क दियो। त्यो त के हो भने उत्तर आफै लेख्ने र त्यसको परीक्षा पनि आफै गर्ने जस्तो भयो। तपाईँ एउटा सत्तारूढ दलको सांसदको हैसियत अर्थात् स्वतन्त्र सांसद अथवा एउटा सचेत नागरिकका रूपमा सरकारको 100 दिनको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
नम्बरिङकै हिसाबले हेर्ने भने चाहिँ अब त्यो चाहिँ कतिवटा कुरामा चाहिँ एब्स्ट्र्याक्ट जस्तो पनि हुन्छ होइन। जुन 87 पोइन्ट समथिङ भन्ने छ त्यो चाहिँ अब म मन्त्री परिषदमा छैन, म आफू मन्त्री होइन, त्यो कारणले गर्दाखेरि चाहिँ फेरि यो म त्यही सिस्टम जस्तो म केयुको सिस्टमबाट पनि आएको, टियुबाट पनि आएको र लामो समय लगभग 16-17 वर्ष आफैले कलेज चलाउँदै गर्दाखेरि विद्यार्थी इभ्यालुएसन गर्दै गर्दाखेरि एउटा पार्टमा चाहिँ सेल्फ इभ्यालुएसनको फर्म भर्न दिन्थ्यौँ। त्यसमा म आफैले भने ब्याचलर्स केयुमा हुँदै गर्दाखेरि हामीले 100मा आफूले आफूले मूल्याङ्कन गरिसकेपछि त्यसलाई भेरिफाई मात्रै टिचरले गर्नुहुन्थ्यो। भनेपछि जहाँसम्म लाग्छ अब त्यसमा मैले अब 95 भन्दा तल कहिले पनि मैले आफू दिइनँ नि, काम गरेको छ, डिभिजन गरेको छ, कम्तीमा आफैले आफूले चाहिँ मूल्याङ्कन चाहिँ गर्नुपर्छ भन्ने खालको हिसाबमा त्यो सरकारको पक्षबाट उहाँहरूको लेन्सको तर्फबाट चाहिँ त्यो जायज हो जस्तो लाग्छ मलाई। तर मेरो आफ्नो व्यक्तिगत म अब संसदीय भूमिकाबाट हेर्दै गर्दाखेरि विभिन्न तह र तब्कासँग कुराहरूमा आफै जाँदै गर्दाखेरि चाहिँ 65 भनेको फर्स्ट डिभिजन चाहिँ डिजर्भ चाहिँ गर्छ यो सरकारले।
65 अङ्क के आधारले दिनुभएको?
एउटा प्यारामिटर्स त अब तपाईँले नै हिजो 12 मिनट र 14 मिनट लगायतको मैले त्यहाँ पनि यसो हेरिरहेको थिएँ, अरू सरकारले आफैले हिजो मात्रै हामीले पत्रकार सम्मेलन गर्दाखेरि पनि आएको कुरा छ। त्यो कुरामा मैले कम्पेयर गरेको चाहिँ बेसिकली तिनवटा कुराहरू, यो फेरि त्यही 30 35 40 वर्ष भन्ने कुरा आउँछ, त्यो हो नै फेरि यथार्थ 46 47 पछिको हेर्नुभयो भने जे जे जस्ता कुराहरू भएको छन् त्यसलाई मैले कन्स्ट्रक्सनको एउटा सिलसिलाको रूपमा लिएको छु। सो कन्स्ट्रक्टको कुराहरू भयो। त्यसपछि अहिले हामीले गर्नुपर्ने कुराहरू, रिजल्ट दिनुपर्ने कुराहरू, भर्खरै जेनजी जनआन्दोलनपछि बनेको सरकार छ, त्यसमा हामीले प्यारलली दुईवटा काम गर्नुपर्छ। 35 40औँ वर्षदेखि भइरहेको कन्स्ट्रक्सनलाई एउटा चाहिँ डिकन्स्ट्रक्सन गर्नुपर्ने होइन, जे बनिसकेका छन्, जे बिग्रेका कुराहरू छ त्यसलाई चाहिँ भत्काउनु पर्ने एउटा छ, तर फेरि रिकन्स्ट्रक्सन, त्यसले गर्दा हामीसँग जिम्मेवारी के भयो त, कन्स्ट्रक्सनको जिम्मेवारी त हुँदै भएन। त्यो भएको कन्स्ट्रक्सनलाई चाहिँ डिकन्स्ट्रक्सन गर्दा गर्दै सँगसँगै रिकन्स्ट्रक्सन गर्दाखेरि चाहिँ त्यसले ल्याएको जुन रिजल्ट छ नि, जस्तै अहिले कतिवटा कुराहरू सेवा प्रवाहको कुराहरू भयो, त्यसपछि सुशासनसँग जोडेको कुराहरू, बिचौलिया जहाँसम्म लाग्छ गृह मन्त्रालय लगायतको त्यो 600 प्लसलाई त हामीले भनौँ न त्यो समाएर केहीलाई त मुद्दा नै चलाएको सुरु पनि गरेको छौँ। त्यसपछि यो राजधानीको कुराहरूदेखि लिएर सेवा पाउने लाइसेन्सिङको कुरादेखि लिएर त्यसपछि तपाईँको यतातिर स्वास्थ्यको कुराहरू भयो, शिक्षामा अस्ति भर्खर मात्र पनि हामीले ओपन फ्री कम्पिटिसन सम्भवतः पहिलोचोटि होला 7-8 विश्वविद्यालयको उपकुलपतिहरूलाई चाहिँ एउटा फ्री कम्पिटिसनबाट एउटा वैधानिक तरिकाबाट चाहिँ लिएर आएको कुराहरू, यी लगायतका थुप्रै कुराहरू। जस्तो म पनि एउटा नागरिकको हिसाबमा, म पहिले एउटा राजनीतिकर्मी, म एउटा द्वितीय सरकारको एउटा सांसदको रूपमा भन्दा पनि सबभन्दा पहिले मेरो पनि भान्सा चल्नुपर्छ, मेरो पनि दिनहरू चल्नुपर्छ, मेरो पनि परिवार छ, सबै त मैले नै सरकारको सबै एकदमै राम्रो भन्ने जस्तो भन्दा पनि वरिपरिकोबाट के फिडब्याक आउँछ भन्दै गर्दाखेरि त्यो फिडब्याक मैले देखेको कुराहरू, भएको कुराहरू र हामीले मापन गर्न मिल्ने रिजल्टको बेसिसमा चाहिँ मैले कम्तीमा अहिलेलाई यो पहिलो फेज भनौँ, 3 महिनाको पहिलो फेजलाई चाहिँ एटलिस्ट फर्स्ट डिभिजन चाहिँ डिजर्भ चाहिँ गर्छ 65।
उसले बाँकी रहेको 35 अङ्क चाहिँ किन पाउन सकेन? केमा चुक्यो
मैले चुकेँ भन्दा पनि
अथवा केमा पुगेन?
त्यो चाहिँ मेरो फेरि एउटा म आफै पनि एकाडेमिक ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि चाहिँ हामीले स्टुडेन्टलाई फाइनलमा चाहिँ जब फाइनल एक्ज्याक्टली एकदम फाइनल इभ्यालुएसन हुँदै गर्दाखेरि चाहिँ मैले कहिले पनि कन्जुसाइ गरेन, 80 85 90 95सम्म होइन, अब 50मा 40 मैले स्टुडेन्टलाई जहिले पनि 100मा 100 पनि दिएको छु, टियुमा गएर स्टुडेन्ट बोर्डमा पनि एन्सर दिनु पर्दाखेरि दिएको छु।
उसको योग्यता क्षमता र लेखाइ अनुसार
तर यो जस्तै फर्स्ट टर्म भनौँ न, अहिले फर्स्ट टर्म भनौँ न, तिनवटा टर्म हुँदाखेरि फर्स्ट टर्मको हिसाबले हेर्दै गर्दाखेरि चाहिँ अहिले 100 दिने बित्तिकै पुलपुली मात्र होइन, त्यो डिग्रेड हुने ठाउँतिर जाने हो।
पुलपुलिन्छ,
त्यसले गर्दाखेरि चाहिँ अपग्रेड हुने ठाउँ रहोस् भन्नको लागि चाहिँ जस्तो अहिले पनि मैले तपाईँसँग अफ एयरमा कुरा गर्दाखेरि मलाई 35 मार्क्स त्यो सुधारको पक्ष कहाँ मैले देख्छु भनेपछि यो सरकार हामीले के भुल्नु हुँदैन भनेपछि यो सरकार, म यो भन्दै गर्दाखेरि गुजबम छाइरहेछ, मेरो काँडा जिरिङ्ग भइरहेछ। मैले हरेक दिन संसदमा रचनाजीलाई फेस गर्छु कि
शहीदकी आमा,
शहीदको आमा। अनि त्यो जुन भनौँ न जो जो मान्छेहरू अब दोषी करार त भइसक्नु भएको छैन, तर थाहा छ नि त, जगजाहेर थाहा छ नि त दोषीहरू को को हुन सक्छन्, सम्भाव्यता को को हुनसक्छ भन्दै गर्दाखेरि चाहिँ फेरि यो पूर्वाग्रह राखेको बदला र प्रतिशोध भन्ने नआओस्। त प्रथम दृष्टिमै न्याय र अन्याय भन्दै गर्दाखेरि चाहिँ हामीले त्यो जग बिर्सिँदै गएको हो कि यो सरकारको त पहिलो प्राथमिकता जेनजी जनआन्दोलनपछि हामीले हस्ताक्षर गरेर आएको हो नि त। जेनजी जनआन्दोलन त म पनि एउटा मैदानमा गएको मान्छे हो, त्यसलाई समर्थन गरेको, पार्टीबाट पनि अभियानकर्ताको हिसाबले पनि ग्राउन्डमै गएको हो, फिल्डमै गएको हो। मैले पढाएका थुप्रै विद्यार्थी जेनजी आन्दोलनको नेतृत्वमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ। अहिले म आफै केन्द्रीय वार्ता संयोजक भएर सबैले एक ठाउँमा ल्याउँदै गर्दाखेरिको वार्तै गरेर लिएर आएको, फकाएरै ल्याएको, मनाएरै ल्याएको। राजसभाको र नसुन्न चाहने साथीहरू अहिले तपाईँको सरकारमा हुनुहुन्छ होइन, भनेको उहाँहरूलाई विश्वास थिएन नि त, यो शक्तिसँग जोडेको विश्वास गरेर आउनु भएको छ होइन, सांसद भइसक्नु भएको छ, ठाउँमा पुग्नु भएको छ। तर हामीले काहीँ न काहीँ फेरि पनि जब रचनाजीलाई मैले फेस गर्छु, अस्ति मैले 45 मिनट जति कुरा गरेँ, के भइरहेछ कस्तो भइरहेछ, मलाई चाहिँ पर्सनल्ली त्यो 35% चाहिँ त्यहाँतिर सुधार गर्नु पऱ्यो है। घाइतेहरूको जस्तै मैले अब अस्ति भर्खर शून्य समयमा बोलेको कुराहरूमा कति अधिकांश युवाहरू आन्दोलनमा सहभागी भएकै कारण, फुटेज सीसीटिभी देखेकै कारणले गर्दाखेरि चाहिँ अझै पनि हेर्नुहोस्, सरकार हाम्रै छ, संयन्त्र हाम्रै छ, प्रधानमन्त्री हाम्रै, गृहमन्त्री हाम्रै, सबै चिज, तर त्यो काहीँ न काहीँ त्यो कोअर्डिनेसनको ल्याकिङ भइरहेको छ कि। ल दोषीहरूलाई समात्न टाइम लाग्ला रे, तर निर्दोष जतिको हकमा चाहिँ पहिलो प्रायोरिटी चाहिँ हुनुपर्छ भन्छु। तपाईँकै अन्तर्वार्ता मैले सुरुमा दिएको अभिव्यक्ति चाहिँ दोषीहरूलाई तुरुन्तै कारवाही गर्ने एउटा पार्ट भयो, त्यो त म्यान्डेटमै भयो, तर निर्दोषहरूलाई अन्याय हुने बाटोमा चाहिँ जान दिनुहुन्न भन्ने कुरामा जसरी समातिएको छ, जसरी मुद्दा लागेको छ, तपाईँको 20-20 करोड 50-50 करोडसम्मको तपाईँको त्यो बिगो दाबी गराएर राखिएको छ। मेरै काठमाडौँ क्षेत्र नम्बर 4 मा केही मान्छेहरूसँग भेटे, आमाहरू बुवाहरू विक्षिप्त हुनुहुन्छ, के भन्दै गर्दाखेरि आन्दोलनमा गएको भरमा र कुनै ठुलो नेताको घरको अगाडि चाहिँ प्रदर्शन गरेकै भरमा चाहिँ, अब नाम नलिउँ होइन, ठुलै भइ एकदमै ठुलो मान्छे भएको कारणले गर्दाखेरि चाहिँ त्यो न्यायमा पहुँच नभएको मान्छेहरूको कारणले गर्दाखेरि चाहिँ के भयो त, अलिकति पछाडि परेको कि अझै छाया परेको।
आजका ठुला नेता त को हो र? रवि बालेन तपाईँहरू त हो नि।
होइन भनेको यो त हामी त सत्तापक्ष भयो भनेको
पूर्वसँग त अब पूर्वलाई त केसम्म गरियो भन्ने कुरा फागुन 21 गते चुनाव के अरे सरकार गठन भएको भोलिपल्ट बिहान भालेको डाक सुरु हुनुभन्दा अगाडि रमेश लेखक र केपी ओलीलाई धरपकड गरे होइन। यो सरकारसँग सबै थोक सामर्थ्य छ नि, उद्योगी, व्यवसायी, व्यापारी, पूर्वाग्रह राख्नुहोस् कि विधि अवलम्बन गर्नुहोस् कि, त्यो त सबै ढोकाहरू खुलै छन् नि। अब अहिले पनि त्यो शक्तिशाली भनेर पूर्वतिर त फर्किनु भएन होला नि त।
होइन भएन। मैले भन्न खोजेको चाहिँ हो त्यो शक्तिको हामीले सबै चाहिँ फेरि कसो भनेपछि दोषीलाई समातेर कारवाही गर्ने त एउटा भइ नै हाल्यो, तर मैले फेरि कसो जसै जेनजी जनआन्दोलनबाट सहभागी भएका थुप्रै यति धेरै तपाईँको हजारौँ तपाईँको केसहरू छन् जुनमा चाहिँ अलिकति हाम्रो कन्सन्ट्रेसन र फोकस चाहिँ त्यहाँ हुनुपर्छ है भन्ने खालको हिसाबमा चाहिँ यो प्यारलली गर्नुपर्ने कामहरू चाहिँ छ। एउटा दोषीलाई समात्ने पनि भयो, तर सँगसँगै कतै धेरै निर्दोषहरू चाहिँ तपाईँको त्यो प्रताडन भन्छ नि, पीडामा पर्नु चाहिँ हुन्न।
न्यायको एउटा स्थापित सिद्धान्त पनि के हो भने बरु कैयौँ अपराधीहरू छुटुन् तर एउटा पनि निरअपराधी अपराधी करार नहोस्,
एकदमै
त्यो आधारभूत सिद्धान्त हो।
हजुर।
किनभने त्यो ढिलो चाँडो अपराध गर्नेहरू त अपराधको दायरामा आउँछन्, तर निरअपराधीले बेहोरेको त्यो हुर्मत चाहिँ त्यसको मूल्य हुँदैन के। तर सँगसँगै फेरि तपाईँले यो संवेदनशीलता उठाइरहँदाखेरि सरकार अथवा पूर्ववर्ती छानबिन आयोग फगत भदौ 23 मा मात्रै निर्मम भयो, तर 24लाई चाहिँ व्यवस्था गरौँ भन्ने सार्वजनिक अभिरुचि मात्रै होइन, चासो मात्रै होइन, आलोचना पनि त छ नि।
होइन छ, त्यही त मैले भने नि, जुन अघि तपाईँले 35 नम्बर के हो भन्दै गर्दाखेरि चाहिँ सब त्यसमा पनि अब तपाईँको जसरी अहिले कतिले के भनेपछि 24को छानबिन किन गर्दै छैनन् भन्दै गर्दाखेरि चाहिँ यो आफ्ना मान्छेलाई जोगाउने भन्ने खालको त्यो होइन रहेछ।
तपाईँको निर्दोषहरू होइन आन्दोलनमा सहभागी भएकै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ फेरि दोषी समाउनेतिर मात्र फोकस भएको कारणले गर्दाखेरि मैले बारम्बार यो तपाईँकै उसमा भनेको थिएँ, सरकार परिवर्तन भयो तर अझै पनि सत्ता, संयन्त्र र मानसिकता अझै पनि पुरानै छ। हाम्रो मन्त्रालयसम्म हामीसँग आउँदै गर्दाखेरि चाहिँ तुरुन्तै केस सल्भ हुने पनि कुराहरू छ, तर त्यो त के हुन्छ तपाईँको त काहीँ न काहीँ मिसयुज अफ पावर पनि भन्दा हामी त सिस्टम क्रिएट गर्न खोजेको, त्यो सिस्टम क्रिएट गर्दै गर्दाखेरि त्यो निर्दोष जो जेनजी घाइतेहरू भए, सहभागीहरू भए होइन, उहाँहरूलाई चाहिँ अलिकता बढी अन्याय हुँदै गएको हो कि हामी खालि दोषी समात्नेतिर मात्र बढी फोकस हो कि भन्ने खालको हिसाबमा मैले अघि जुन भने जस्तै रचनाजीसँगको कुराहरूमा रचनाजीलाई फेस गर्दै गर्दाखेरि त्यो संसदमा जाँदै गर्दाखेरि चाहिँ त्यो काहीँ न काहीँ त्यो फेरि त्यो रगतको टाटाहरू अझै पनि काहीँ न काहीँ कुना कन्दरामा छन् कि भन्ने अझै पनि त्यो फिल चाहिँ हुन्छ कि।
सरकारको मूल्याङ्कनका विषयमा मैले हिजो मात्रै डाक्टर विपिन अधिकारीसँग कुराकानी गरेका थिएँ, चन्द्र भण्डारीसँग त्यस पछाडि कुराकानी गरेँ। उहाँहरूले बडा सकारात्मक रूपमा, तपाईँले बरु कन्जुस्याइँ गर्नुभयो अङ्क दिनलाई, 65 अङ्क दिनुभयो, तर डाक्टर विपिन अधिकारीले खुलेर आलोचना गर्दा गर्दै विधि मिच्यो भन्दा भन्दै कामको हकमा चाहिँ म 95 दिन्छु भनेर भन्नुभयो। डाक्टर चन्द्र भण्डारीले त्यति नै नभने पनि उहाँले पनि डिस्टिङसन सरह अङ्क दिएको भाष्य सुन्न सकिन्थ्यो। अर्का वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले लेख्नुहुन्छ यो सरकारका विषयमा, सरकारका 100 दिन एक सकारात्मक कामहरू, काम गर्ने आतुरता, सुशासनको चाहना, नागरिकलाई नेता र मन्त्रीको खोक्रो र कर्कश आवाज टेलिभिजनबाट सुन्न बाध्य हुनु अवस्थाबाट मुक्ति, सेवा प्रवाहलाई डिजिटल प्रणालीमा लैजाने गरी तीव्र बनाउनु र सरकार छ भन्ने अनुभूति हुनु। तर पछाडि थुप्रै लामा तरहरू छन्। यो मेरो पनि प्रश्न है। लोकतन्त्रप्रति न्यूनतम सम्मान पनि देखिएन। संसद, संवैधानिक अङ्ग र निकायहरूलाई कार्यपालिकाको अधीनस्थ र निकम्मा निकाय जस्तो बनाउनु, प्रधानमन्त्रीको काम गराई र गतिविधिहरू पूर्णतया रहस्यमय, अपारदर्शी र जवाबदेहीविहीन हुनु, प्रेस, अदालत, प्रशासन, विश्वविद्यालय र राज्यका सबै स्वतन्त्र र स्वायत्त निकायको कार्यगत स्वतन्त्रतामा चरम हस्तक्षेप गरिनु, दलीयकरणको चर्को विरोध गरेर त्योभन्दा ज्यादा दलीयकरणको अभ्यास गर्नु, आफ्नो मन्त्री परिषदलाई छानबिनको घेराभन्दा बाहिर राखेर वा डुङडुङती गनाएका मन्त्रीहरूलाई चोख्याएर सुशासनको नारा घन्काउनु, राष्ट्र, राष्ट्रियता र देशभक्ति भावनाको हत्या गरिनु, सत्तारूढ दलका अधिकांश सांसदहरूमा निरीहता, विचारापन, कर्तव्यबोधको अभाव देखिनु, संवैधानिक सर्वोच्चता र विधिको शासनप्रति पूर्ण व्यवस्था र अध्यादेशको भरमा शासन चलाउने मूर्खतापूर्ण अभ्यास देखिनु। बिर्सिनुभयो भने म सम्झाउँछु।
ठिक छ। अनि फेरि मेरो त्यसमा फरक मत छ। केही कुरा त तपाईँले जे भन्नुभएको छ त्यो पब्लिक सेन्टिमेन्ट र बुद्धिजीवीहरूले जे देख्नु भएको छ त्यही नै भन्नुहुन्छ होइन। तर म आफै जस्तै संसदभित्र, पार्टीभित्र र सरकारको विभिन्न अङ्गसँग काम र कोअर्डिनेसन गर्दै गर्दाखेरिको फेरि कतिवटा कुराहरूमा फेरि मलाई चाहिँ
संसदको निरीहता भनेर तपाईँलाई भने होइन क्या, जो निरीह छन्, जो नतमस्तक छन् उनीहरूलाई मात्रै हो क्या, जेमा पनि पट्टी लागेको छ नि त। तपाईँले त अहिले पनि यति आलोचनात्मक दृष्टि राख्नुभयो, सम्भवतः रासोपाका 182 मध्ये सम्भवतः अमरेश कुमार सिंहहरू जस्ता केही अपवाद छोड्ने हो नि, नत्र 65 अङ्क कसले आँट गर्थ्यो र गर्दैन थियो नि। सरकार स्वयंले 87 दिँदा।
होइन यस्तो मैले होइन, मैले यस्तो सेल्फ इभ्यालुएसन मैले जुन विधि पदै कुरा गरेको छु, मैले त्यो अप्रोच हेर्नु न, मैले फेरि कसै सरकारले एकदमै गलत गर्यो खत्तमै भयो भन्ने भन्दा पनि अहिले 100 दिँदै गर्दाखेरि हाम्रा साथीहरू, हाम्रा सहकर्मीहरू, सहयोद्धाहरू जसले हामीले सरकारको काम कारबाहीको लागि पठाएको छौँ, गभर्नेन्सको लागि पठाएको, एक्जिक्युसनको लागि पठाएको छौँ, अहिले नै भनौँ न त्यो तपाईँको 100मा 100 दिँदै गर्दाखेरि फेरि त्यो बाटो ओह्रालोको बाटो हुन्छ कि। सो मेरो पर्सपेक्सन यो विगत 15, 16, 17 वर्षको अनुभवको हिसाबले, भलै म जितेर सांसदको रूपमा आइनँ, तर यो राज्य सन्ताको कुराहरूदेखि लिएर राजनीतिदेखि लिएर सबै देखेर भोगेर आएको हो नि त, देखेको छ, यही आँखाले देखेको छ नि त। दुई तिहाई सरकारको ढलेकोदेखि लिएर शक्तिशाली तपाईँको कम्युनिस्ट सरकार ढलेकोदेखि लिएर गठबन्धनको सरकार ढल्ने मात्र ढलाउनेमा पनि त पुकार बमहरू त सत्याग्रहीको रूपमा छ नि त। त्यो कारणले गर्दाखेरि आज पुकार बम सत्याग्रही सरकारमा रहँदै गर्दाखेरि, सत्तामा रहँदै गर्दाखेरि म जस्ता सयौँ मान्छे त अझै पनि सडकमै हुनुहुन्छ नि त आवाज बोल्नेहरू। त्यो कारणले गर्दाखेरि त्यो आवाज चाहिँ फेरि एकदमै ठुलो हुने गरी फेरि सदन र सरकारसम्म नआओस् भन्नलाई के हुन्छ, सुधारिने बाटो चाहिँ रहिरहोस् भन्नलाई हो। मलाई फेरि यति भन्दै गर्दाखेरि आपत्ति केमा छैन भनेपछि कसैले चाहिँ फेरि यसलाई सरकारमा भएका मन्त्रीहरू र साथीभाइ जो पनि हुनुहुन्छ उहाँलाई चाहिँ अलिकता चित्त दुख्न सक्ला, मनमा अलिकता चिसो पस्न सक्ला, त्यो चाहिँ पस्नुपर्छ भन्ने। यो मैले मात्र बोलेको होइन, म त अझै पनि भन्छु सडकको सत्याग्रह अझै पनि सदनमा छ है, यही नै हो जसम्म लाग्छ। मैले कसैलाई फुलबुट्टा बनाएर होइन एकदम वाहवाही गरेर त्यो दिइराख्नुपर्ने बाध्यता पनि छैन, रहर पनि छैन र सँगसँगै त्यो जरुरी पनि छैन। र तपाईँले अघि जुन भन्नुभएको त्यसमा चाहिँ फेरि
म यसमा तपाईँलाई थप्छु, चुनावको पूर्व सन्ध्यामा तपाईँ काठमाडौँ 4बाट प्रत्याशी भइरहँदा हामीले मैतीदेवी मन्दिरमा साक्षात्कार गरेर तपाईँलाई निमन्त्रणा गरिरहँदा यहाँ सगौरव भनेको थियो, अब रासोपाले सरकार बनाउँदैछ, तपाईँहरू सरकारमा जाँदै हुनुहुन्छ, तर तपाईँ यस्तो सांसद रहनुहोस् जितेर गइरहँदा कि त्यहाँभित्र पनि प्रतिपक्षी छ है, आवाज राख्ने मान्छे छ है, त्यो धर्म निर्वाह गर्नुहोस् है मैले भनेको थिएँ र त्यसका लागि तपाईँलाई सम्मान छ, त्यो निर्वाह गर्नुभयो।
धन्यवाद छ, एकदमै याद छ।
याद छ नि मैले तपाईँलाई भने?
तपाईँले भने पनि म त्यही धर्म निभाउँथेँ, निभाउँछु पनि, निभाइरहन्छु। तपाईँले नभन्दै गर्दाखेरि पनि मैले 22 वर्षदेखि गरेर आएको यही नै हो।
अब
होइन, अघि मैले भनेको कुरामा कतिवटा कुरा जस्तै मैले बोलेको शब्द सुरुदेखि नै 5 गते टिकट कन्फर्म भइसकेपछि छैटौँ दिनमा निर्वाचन आयोगमा आफ्नो निवेदन दर्ता गर्दै गर्दाखेरि र बाहिर बोल्दै गर्दाखेरिको शब्द के थियो भनेपछि अब हामी सरकार बनाउँछौँ, सत्ता पनि चलाउँछौँ। त्यो जाँदै गर्दाखेरि चाहिँ हाम्रो पहिलो अप्रोच भनेको बदला र प्रतिशोधबाट प्रेरित हुने छैन, न्याय हुनेछ, त्यो पनि निर्मम न्याय हुनुपर्छ भन्ने खालको हिसाबमा। त्यसले गर्दाखेरि जस्तै अहिले कतिवटा कुराहरूमा हाम्रो मन्त्रीहरूको आलोचना हुन्छ, म त भन्छु त्यो पेस र स्पिड त अझै पुगेकै छैन। हेर्नुहोस्, कान्तिले भन्छ नि दुर्घटना हुन्छ भन्ने खालको हिसाबमा कतै कतै अब चन्द्र सरले रकेटको स्पिड लगायतको कुराहरू गरेर राख्नु भएको थियो। म त्यो स्पिड पुगेकै छैन, त्यो पेस पुगेकै छैन। नागरिकको इच्छा आकाङ्क्षा हेर्नुहोस् त अहिले पनि त्यो चरम बिन्दुमा छ कि। त्यो कारणले गर्दाखेरि बिग्रेका कतिवटा कुराहरूलाई हामीले भनौँ न त्यसलाई नयाँ बनाउनको लागि पहिले चाहिँ तपाईँको भत्काउनु पर्नेछ, डिस्कन्स्ट्रक्सन गर्नुपर्नेछ, त्यसपछि सँगसँगै रिकन्स्ट्रक्सन। हामी पहिले चाहिँ के अरे बिग्रेको कुराहरूलाई पहिले भत्काउँछौँ भन्ने भने भत्काउनुतिर मात्र होइन, सँगसँगै बनाउनु पनि पर्नेछ। त्यो कारणले गर्दाखेरि त्यो पेस र स्पिड अब मैले अलिकति यसमा मैले जोड्न खोजेको काहीँ न काहीँ फेरि एउटा सांसदको रूपमा सबै दोष चाहिँ फेरि 65 नम्बरमा 35 घटेको फेरि मेरो म जस्तो सांसदको पनि जिम्मेवारी हो, त्यसको जिम्मेवारी म पनि लिन्छु।
नि
जस्तो अहिले हेर्नुभयो भने म शिक्षा समितिमा छु, विज्ञान प्रविधिको उपसमितिमा छु। त्यो हुँदै गर्दाखेरि एउटा तपाईँको कानुन बन्नको लागि चाहिँ दफावार छलफलमा त्यो महिनौसम्म लाग्न सक्छ कि। त्यो गर्दाखेरि म पढेर जानुपर्छ। जस्तै तपाईँको अस्ति भर्खर एउटा विधेयकमा छलफल भयो, दफा छलफल हुँदै गर्दाखेरि हामी जम्मा 6 बुँदामा पुगेको छौँ, 3टाभन्दा बढी मिटिङ भइसक्यो। त्यो किन भन्दै गर्दाखेरि हामी इमान्दार भएर पढेर आफूसँग भएको नेटवर्कको विज्ञहरूसँग बुझेर जानेर त्यो ठाउँमा चाहिँ के हुन्छ एक एक शब्द। अस्ति फर इक्जाम्पल अब कुनै नियुक्ति गर्दै गर्दाखेरि विशेष कसलाई भन्ने गर्दाखेरि हाम्रो 2 दिन जति गयो, तर त्यो पर्याप्त थियो। किन हामीले पढेर आएको थियौँ, सोधेर आएको थियौँ। तर अधिकांश ठाउँमा हेर्नुहोस् हामी यसरी अल्झेको छौँ कि पार्टीको गतिविधि, सरकारको गतिविधि र संसदको गतिविधिलाई म्याच गर्नको लागि एउटै डिरेक्सन जानको लागि चाहिँ त्यो इफोर्ट अझै पनि पुगेको छैन। 35 नम्बर घट्नुमा, 35 नम्बर नआउनु मध्येमा म जस्तो सांसदको पनि काहीँ न काहीँ भूमिका छ। किन सरकार एकल बहुमतको सरकार हो, गठबन्धन कोही पनि छैन। त्यसले गर्दाखेरि सरकारको कतिवटा कुराहरूमा डिरेल गर्ने, जस्तै एउटा सिम्पल इक्जाम्पल मैले आफ्नो क्षेत्रसँग जोडेको कतिवटा कुराहरूमा पहिले प्रक्रियागत रूपमा आउनु पऱ्यो, वडाबाट आउनु पऱ्यो, वडाबाट पालिका, पालिका हुँदै क्षेत्र, क्षेत्र हुँदै जिल्ला, जिल्ला हुँदै बल्ल तपाईँको मन्त्रालयसम्मको एक्सेस हुने। अब अहिले कस्तो भनेपछि जे कुरा पनि तपाईँको अब हाम्रो भनौँ न एक हिसाबले सांसदजीहरू यता हुनुहुन्छ, उहाँलाई पनि त्यही नै प्रेसर आउँछ, जे कुरा पनि सिधै मन्त्री कहाँ जाने। त्यसले गर्दाखेरि हामीले काहीँ न काहीँ त्यो सिस्टम क्रिएसनको कुराहरूमा हाम्रै भूमिका पनि क्वेसनेबल चाहिँ छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि 35 मार्क्स नपाउनु मध्येमा म जस्तो सांसद र पार्टी, फेरि यस्तो एकदम रमाइलो के छ भनेपछि पार्टीमा म आफै पनि केन्द्रीय सदस्य भएँ, पार्टीको पनि प्रमुख जिम्मेवारीमा, संसदको रूपमा संसदभित्र पनि प्रमुख जिम्मेवारीमा, र सरकारलाई हामीले जुन बिजनेस दिनुपर्ने हो त्यसमा काहीँ न काहीँ चाहिँ त्यो तालमेल चाहिँ अबको 100 दिनपछिको डिरेक्सन चाहिँ त्यो तालमेल भयो भने बल्ल हामीले जुन बाचापत्रमा लेखेको यो सरकार प्रमुख त चलेको भनेको राष्ट्रतन्त्र पार्टीले लिएको 100 बुँदे बाचापत्रमा आधारित छ। त्यो कारणले गर्दाखेरि मलाई अहिले यो सरकारले मन्त्रीमण्डलले नयाँ के आफैले क्रिएट गरेको भन्दा पनि म पार्टीको सिपाही हो, पार्टीकै कारणले गर्दाखेरि आज सरकार बनेको छ र पार्टीले लिएको जुन अप्रोच छ, डिरेक्सन छ, त्योभन्दा दायाँ बायाँ चाहिँ हुनु हुँदैन। र केन्द्रीय वार्ता संयोजकको हकमा जेनजी लगायतका सबैले एक ठाउँमा ल्याउनको लागि त्यो बेला वार्ता संयोजक भएर काम गरियो, जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन कि पार्टीको नामै नसुन्न चाहन्थे कसैले पनि। त्यो बेलामा उहाँहरूलाई रिक्वेस्ट गरेर हात जोडेर हुन्छ कि खुट्टा ढोगेर हुन्छ कि यो शक्ति निर्माण हुनुपर्छ है भन्ने खालको हिसाबमा। त्यो कारणले गर्दाखेरि यो आजको यो आक्रोश, त्यसमा पोजिटिभिटी पनि छ, सम्भावना र अवसर पनि खोजिरहेको छ, तर सँगसँगै हामी चाहिँ निर्मम तरिकाले न्यायको खोजीको लागि चाहिँ हामी आफैमा आफै सबभन्दा बढी चाहिँ कडा रूपमा आफैप्रति प्रतिशोध हुनुपर्छ भन्ने हो। मैले अहिले यहाँ तपाईँको गुणगान गाउनले मात्र चाहिँ समाधान हुँदैन। त्यो कारणले गर्दाखेरि पार्टी, सदन र सरकारको तालमेल चाहिँ एक ठाउँमा हुनुपर्छ, जुन अहिलेसम्म चाहिँ अलिकति बढी सरकारकै काम कारबाहीमा बढी फोकस भएको हुनाले हामीले चाहेको रिजल्ट चाहिँ सायद दिन नसकेको जस्तो लाग्छ मलाई।
मतदाता, शुभेच्छुक, समर्थक र कार्यकर्ता मात्रै होइन कि प्रतिपक्षी र सरोकारै नभएका मान्छेलाई पनि सोध्यो भने यो 100 दिनमा के अनुभूत गर्नुभयो भन्दा सुशासनमा असाध्यै राम्रो काम हुन प्रारम्भ भएको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता छ, कतिपय अर्थमा त पूर्वाग्रह देखिने गरी धरपकड छ, तर जे होस् यसको केन्द्रमा शून्य सहनशीलता छ। तलसम्म के भएको छ थाहा छैन, तर क्याबिनेटको तहमा कम्तीमा पनि यी कुनै पनि मन्त्रीहरूले भ्रष्टाचार गर्दैनन् र गर्नेलाई उनीहरू सहँदैनन्। त्यो कुरा लगभग सबैले महसुस गर्न सकिने कुरा हो। डिजिटाइजेसन प्रशस्त मात्रामा भएको छ, भलै त्यसमा धेरै उल्झनहरू होलान्, यति छिटो 100 दिनमा सम्भव हुने कुरा पनि होइन, तर पासपोर्टको छपाई, त्यसको उपलब्धता, राहदानी मात्रै होइन कि सवारी चालक अनुमति पत्रको उपलब्धतादेखि लिएर घर घरमै सेवाको चुस्तता, सरकारी कार्यालयमा देखिने चुस्तता र अलिअलि डरकै कारणले होस् तर सेवा प्रवाहमा देखिएको छरितोपन यो सबैले भन्न सक्छन्। तर यसमध्येमा अघि टीकाराम भट्टराईले भनेको र मैले त्यसमा थप गर्दाखेरि सदन सरकारको जननी हो। प्रधानमन्त्रीले किन पटक पटक सदनलाई बेवास्ता गर्नुहुन्छ, अवमूल्यन गर्नुहुन्छ? नीति तथा कार्यक्रम प्रस्तुत, आफ्नै नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा त्यसलाई बिचमा किन छोडेर हिँड्नुहुन्छ, किन जवाब दिनुहुन्न? जवाब दिन आउँदा पनि किन तयारी नगरिकन लहडका भरमा जवाब दिनुहुन्छ? त्यो भूराजनीतिको भुइँचालो ल्याउने किसिमका उत्ताउला जवाब किन दिनुहुन्छ? सार्वजनिक बिदा मनाउने भनेर सामाजिक सञ्जालमा किन एउटा प्रधानमन्त्रीलाई नसुहाउने किसिमका लेखोटहरू लेख्नुहुन्छ? कसैले एसएमएस गरो भन्दैमा उसलाई किन धरपकड गर्नुहुन्छ? त्यस्ता धरपकडहरू किन हुन्छन् ताकि त्यो भोलि बिगो तिराउँदाखेरि त्यो स्वाभाविक रूपमा व्यवहारमा देखिँदैन। फोडा पहाड निक्ला चुवा जस्तो 10 अर्बसम्मको बिगो भनेर तपाईँ हाजिर जवानीमा छोड्नुपर्ने अवस्था किन आउँछ? ती त्यत्रा प्रशंसाका पुलिन्दाका बिचमा यी आलोचनालाई त तपाईँले पन्छाउन मिल्दैन।
मिल्दैन।
मैले कुनै नजायज तथ्य भने यहाँ
होइन, छैन। तर मैले अघि पनि भने नि, त्यो 100 बुँदे बाचापत्रको आधारमा टेकेको कारणले गर्दाखेरि र यो सरकार फेरि जेनजी जनआन्दोलन पश्चात बनेको सरकारको कारणले गर्दाखेरि हामीमा जस्तै सरकारको तर्फबाट पनि सदनको तर्फबाट पनि सरकारलाई यति इमेन्स प्रेसर हामीले क्रिएट गरेको थियो। यो फेरि यो धेरैले भन्दैनन् है, फेरि यो तपाईँको स्वीकार्दैन। पार्टीको तर्फबाट पनि, अभियानको तर्फबाट पनि र सदनको तर्फबाट पनि, सदन त भनौँ दुई तिहाई त अलमोस्ट रासोपाको छ। त्यसले सरकारलाई एउटा म्यान्डेट के दियो भनेपछि कम्तीमा 100 दिनमा चाहिँ जेको बेसिसमा सरकार बनेको त्यो पुरा गर्नको लागि तपाईँको फुल फोकस चाहिँ त्यही मात्र होस् है भने। त्यो फोकस यसरी भयो कि अब अघि तपाईँले भने जस्तै ब्यालेन्स गर्नुपर्ने ठाउँमा चाहिँ हामी काहीँ न काहीँ चुकेको हो कि भन्ने त्यो छ। तपाईँले भनेको कतिवटा कुराहरूमा चाहिँ त्यो ब्यालेन्स चाहिँ नभएको। तर फेरि सबै फेरि क्याबिनेटलाई, प्रधानमन्त्रीजीलाई मात्र दोष दिन मिल्दैन। फेरि हामी, मैले अघि पनि 35 नआएको कारण के हो त, हाम्रो पनि दोष छ, हामीले पनि त्यो जिम्मा लिनुपर्छ। सरकार बन्दै गर्दाखेरि त्यो पार्टीको अभियानबाट भएको, पार्टीको बल कहाँबाट पायो? हामीले त तपाईँको गाउँ गाउँ ठाउँ ठाउँमा गएर बोलेको छ नि त। जेनजी आन्दोलनमा उठेका मुद्दाहरूलाई हामी चाहिँ तपाईँ के गर्छौँ, भ्रष्टाचार निवारणको कुराहरू भयो, सुशासनको कुराहरू भयो, न्यायको कुराहरू भयो। त्यसले गर्दाखेरि सरकारलाई एक अघि तपाईँले जति पनि राम्रो कुरा भन्नु 80% राम्रो कुरा छ, 20% क्रिटिकल छ। त्यो 80% कहाँबाट आयो त भन्दै गर्दाखेरि पार्टी, अभियान र सदनले चाहिँ इमेन्स प्रेसर सरकारलाई क्रिएट गरेको हुनाले अहिले तपाईँ अरू चिजमा ध्यान नदिनुहोस्, यसमा ध्यान दिनुहोस् भन्दै गर्दाखेरिको रिजल्ट चाहिँ त्यहाँनिर आयो नि त। जस्तो अहिले मैले अब आफ्नै सरकारको कतिवटा कुराहरूमा भित्रको मान्छेले चाहिँ नेगेटिभ के भइरहेछ, आलोचनाको विषयहरू के आइरहेछ भन्नेतिर अलि बढी चासो दिनुपर्छ। अनुभूति गरेर राम्रो कुरा भन्ने चाहिँ फेरि बाहिरलाई छोडिदिनुपर्छ। त्यो कारणले गर्दाखेरि पनि मैले अहिले भनौँ यतिको त्यो आलोचनात्मक राम्रो कुरा धेरै भएको छ। म एउटा आम नागरिकको हिसाबले हेर्नुभयो भने तपाईँको ट्रान्सपोर्टेसन, कम्युनिकेसन, हेल्थको कुराहरूदेखि लिएर महँगी कुरादेखि लिएर एजुकेसनतिरदेखि लिएर होइन पहुँचको कुराहरूदेखि लिएर सबभन्दा ठुलो कुरा भनेको सुशासनसँग जोडेको भ्रष्टाचारको कुराहरू भयो। बिचौलिया अहिले पहिले तपाईँ पनि याद गर्नुभयो होला, हाम्रो सरकार बनिसकेपछिको सिंहदरबारमा तपाईँले भिजिट गर्नुभयो भने अहिले बिचौलिया अलमोस्ट 80-90% कम भइसक्नु भयो। कसैको हिम्मत छैन त्यहाँ गएर तपाईँको कुनै सांसदले, कुनै मन्त्रीले, कुनै कर्मचारीले चाहिँ अब त रेकर्ड हुन्छ कसले बोलायो भन्ने खालको हिसाबमा, टाइमिङको कुराहरूमा हो। बिचमा कतिवटा कुरा अभिव्यक्तिमा चाहिँ अब टाइममा नसकिँदै गर्दाखेरि चाहिँ होइन अलिक कारबाहीको कुराहरूदेखि अलिक सख्त हुने कुराहरूमा, त्यो भावभङ्गीको कुराहरूमा, अप्रोचमा चाहिँ अलिकति सख्त भएको हो कि अलिकति इमेच्योर देखिएको भन्ने कुरा। तर अघि पनि मैले भने ती कतिवटा कुराहरूमा अझै पनि पेस र स्पिड त्योभन्दा अझै बढी हुनुपर्छ। जुन यो भनौँ न त्यो निर्मम न्यायको कुरा गरेको छु, सामान्य न्याय मात्र दिएर पुग्दैन। जहाँसम्म लाग्छ यो जुन अहिले तपाईँले भन्नुभएको छ त्यो ब्यालेन्स नभएको कारण चाहिँ पार्टी अभियान र सदनले क्रिएट गरेको प्रेसर नागरिकको पनि के थियो त कम्तीमा 100 दिनको जुन बेसिक फाउन्डेसन जुन बनेको छ नि, अब यो सरकारले 5 वर्ष अगाडि बढ्दै गर्दाखेरि, रासोपाको सरकार अगाडि बढ्दै गर्दाखेरि चाहिँ के हुन्छ, राम्रो चाहिँ गर्छ है भन्ने चाहिँ त्यो बेसिक फाउन्डेसन चाहिँ बनेको छ।
अर्थतन्त्रका म केही सूचाङ्कको यो 100 दिनको तुलनात्मक कुरा गर्छु। भलै यसका लागि चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र यो हर्मुजको जलघाटीको अर्थ पनि होला, त्यहाँ धन्न धन्न त्यो फुक्यो नत्र भने त त्यसले झन् आकाश छुन्थ्यो होला। तर यो बिचमा मुद्रास्फीति भनेको मूल्य वृद्धि त्यति बेला 3.25% थियो भने अहिले 5.04 भनेको 1.79% त मूल्य बढेछ होइन। यो फेरि दबाब पनि हुन्छ, आर्थिक वर्षको अन्त्य पनि हो, हर्मुज जलघाटी पनि होला। त्यसै गरी तपाईँको यो बिचमा व्यापार घाटा 9 खर्ब 55 अर्ब भएकोमा अहिले 14 खर्ब 43 अर्ब भएको छ। यो 4 खर्ब 88 अर्ब त व्यापार घाटा नै बढेको छ। त्यसै गरी तपाईँको विप्रेषणको आप्रवाह 12 खर्ब 61 अर्ब भएकोमा अहिले चाहिँ त्यो बढेको छ, 16 खर्ब 59 अर्ब भएको छ, त्यो 39%ले विप्रेषण बढेको रहेछ। त्यसै गरी चालु खातामा 4 खर्ब 93 अर्ब बचत रहेकोमा अहिले 4 खर्ब 72 अर्ब बचत, त्यो शोधानन्तर स्थिति 5 खर्ब 72 अर्ब बचत र 5 खर्ब 61 अर्ब बचत विदेशी विनिमयको सञ्चित लगायतका यो सूचाङ्कहरू एकदमै आशा लाग्दा पनि छैनन्, निराशा लाग्दा पनि छैनन्। यो सबै फेरि सरकारले तुरुन्तको तुरुन्त आएर छुमन्तर गर्न पनि सकिने कुरा होइन। त्यसैले गर्दाखेरि यसको मनोवैज्ञानिक रूपमा नागरिकलाई के परो प्रभाव भन्ने होला प्रारम्भिक कुरा चाहिँ?
त्यसमा मलाई के लाग्छ भने यो धेरै ठाउँमा अब स्वयं अर्थमन्त्रीले पनि बुझाइसक्नु भएको छ, कतिवटा त तपाईँकै आफ्नै च्यानलबाट पनि त्यो बुझाइसक्नु भएको छ। मैले जोड्न खोजेको भने चाहिँ यो अहिले 100 दिनमा आएको जति पनि डाटाहरू छ नि, 100 दिनमा त त्यो डाटा हामीले जेनेरेट गरेको हो नि त। यो त तपाईँको झनै झनै जहाँसम्म लाग्छ योभन्दा अगाडिको दुईटा तिनवटा सरकारको त्यो रेजिडुअल इफेक्ट चाहिँ हो यो। जस्तो अहिले हामीले कति ठाउँमा त ऋण लिइरहेको कुराहरू आइरहेछ नि त, यति धेरै ऋण लियो भने त्यो ऋण लिएको तपाईँको 30, 40, 50% तपाईँको के हुन्छ, पुरानो ऋण तिर्नमा गइरहेको छ नि त। त्यो पुरानो ऋण त हामीले बोकेको होइन,
ऋण पनि फेरि तपाईँहरूले लिएको होइन, पहिले गरेको सहमति अनुसार अहिले लिएको,
पहिले सहमति मात्रै, सहमति मात्रै। त्यो कारणले गर्दाखेरि यो फन्डामेन्टल्स बुझ्नु चाहिँ पर्छ। र अघि अघि जुन महँगीको कुरा 1, 2, 3, 4% कति बढ्दै गर्दाखेरि कन्टेक्स्टमा
अहिले 1.79%।
त्यो बढेको छ। तर सँगसँगै त्यो बढ्दै गर्दाखेरि अहिले हेर्नुभयो भने कतिजना किसानहरूले अहिले पूर्व मेचीदेखि महाकाली त्यो नर्थ टु साउथ बोर्डरको कन्टेक्स्टमा हेर्नुभयो भने जसरी अहिले तपाईँको टुरिज्म जुन तरिकाले फर्स्ट टाइम कल्पनाभन्दा बाहिर गएर बिचमा हामी पर्यटन मन्त्री लगायतकोहरू चाहिँ कसरी गर्ने होला, कसरी अगाडि बढाउने होला, के हो यो त हुँदैन भएको अचानक तपाईँको मुस्ताङसम्मैको जुन खालको होइन त्यो
नेपालीभन्दा भारतीय बढी छन् अहिले मुस्ताङमा।
भारतीयहरू बढी ननस्टप चलिरहेको छ होइन। भनेको हामीले त गर्नुपर्ने यति धेरै अझै बाँकी छ, यति थोरैमा पनि यति धेरै अगाडि बढेको छ। र सँगसँगै जस्तै अब कृषि क्षेत्रतिरको कन्टेक्स्ट हेर्नुभयो भने, उद्यमशीलताको कन्टेक्स्ट हेर्नुभयो भने जुन लोकल प्रडक्टले पाउनुपर्ने भाउको कुराहरूदेखि त्यसको छनक, त्यसको बेसिक फाउन्डेसन के हो। अब अहिले कस्तो भनेपछि बोर्डर काहीँ न काहीँ भनौँ न अलिकता हामीले कडाइ गर्दै गर्दाखेरि कन्टेक्स्टमा जुन पहिलेदेखि चलिआएको, जस्तो अहिले गृहमन्त्री यो धेरै जनगुनासो आइसकेपछि तपाईँले माथिको संयन्त्रलाई मात्र भनेर होइन, त्यो रिक्वेस्टै आएको, तपाईँ आफै नै एकचोटि गएर नाका नाकामा चाहिँ कसरी हुन्छ त, तपाईँलाई कुनै कर्मचारीले, कुनै सेनाले, कुनै प्रहरीले मात्रै भनेर विश्वास नगर्नु, आफ्नो आँखाले नै हेर्न आउनुहोस् है। त्यसको रिक्वेस्टमा चाहिँ अहिले अनुगमनमा चाहिँ गइराख्नु भएको छ। र त्यसको तपाईँको रिपल इफेक्ट हेर्नुभयो भने सबै संयन्त्रहरू चनाखो हुनुहुन्छ। र त्यो कारणले गर्दाखेरि बिचौलिया, दलाल, त्यो अनधिकृत तरिकाले व्यापार गर्नेहरू, त्यसमा तपाईँको भागदौड मचेको छ। माफिया डनहरू तपाईँको ठेगान लाग्नु भएको छ। काठमाडौँकै तपाईँले हप्ता उसले अहिले एउटा म एकदम रिक्वेस्ट चाहिँ तपाईँलाई गर्छु, अलिकता भनौँ न यो तपाईँहरूले पनि त्यो थाहा नहुने गरी चाहिँ त्यो ठुल्ठुलो बिजनेस व्यापारीहरूसँग यसो हेर्नुहोस् त, विभिन्न विद्यार्थी सङ्गठनको नाममा जे काम भयो भने तपाईँको केही चिज कार्यक्रम भयो भने स्कुल कलेजमा चन्दा उठाउन आइहाल्ने, ठुलो इभेन्ट के गर्नु पऱ्यो भने तपाईँको चन्दा माग्न गइहाल्ने, चन्दा आतङ्क होइन, यी लगायतका थुप्रै कुराहरू चाहिँ फेरि के छ एकदम सकारात्मक चाहिँ भएको छ। र महँगी कुराहरूमा कम्तीमा अब हाम्रा कृषकहरूले हाम्रो उद्यमशीलमा लाग्ने जति पनि
यसमा एउटा कुरा चाहिँ जोड्नै पर्छ। पुराना राजनैतिक दल, भातृ सङ्गठन, टोले, गुन्डा, फटाहरूले त छोडे, तर रासोपाकै नामबाट पनि ती असली हुन् कि सही हुन् थाहा छैन, तर दुई तिन ठाउँमा दुई तिनजनाले मलाई सुनाउनु भयो, तपाईँको होटलमा यो समस्या रहेछ, तपाईँको उद्योगमा यो समस्या रहेछ, भेट्नुपर्नेछ भनेर भनेपछि, अनि तपाईँको हो भन्दा म रासोपाको नेता हो अथवा कार्यकर्ता हो भनेपछि, त्यसो भए तपाईँ पार्टीको प्रतिनिधि मार्फत आउनुहोस्, सांसदहरू मार्फत आउनुहोस्, अनाधिकृत रूपमा नआउनुहोस् कि यसका विषयमा मैले कि रविजीसँग कुरा गर्नु पर्यो कि प्रधानमन्त्री कार्यालय भनेपछि फेरिदेखि भन्दैन अरे। त्यसैले त्यो नाम भजाउने पनि छन् है अहिले रासोपाको नामबाट, त्यसमा चाहिँ सचेत हुनु पर्यो।
होइन, त्यो तपाईँले भन्नै पर्दैन, छन्, आएका छन्,
प्रशस्त। म तपाईँलाई अहिले अनियरमा नाम गोपनीयता किन भङ्ग गरिदिनु, अफ इयरमा तपाईँलाई त्यो टिपाइदिनु।
ठिक छ, मलाई प्रमाणसहित दिनुहोस्, प्रमाणसहित दिनु होला, हदैसम्मको कारवाही गर्ने जिम्मा हाम्रो भयो एउटा। त तपाईँले भनेको कुरामा चाहिँ जस्तै हामीले चाहिँ जस्तै सदस्यता ल्याउँदै गर्दाखेरि, नेतृत्व ल्याउँदै गर्दाखेरि चाहिँ बिचमा एकदम विवाद चाहिँ के भएको थियो भनेपछि हाम्रो नेतृत्वहरू छ, हामी आफै म आफै पनि नेतृत्वमा हुँदै गर्दाखेरि कन्टेक्स्टमा त्यो वार्ता संयोजक भएर काम गर्दै गर्दाखेरि चाहिँ कतिले भन्थ्यो यो कङ्ग्रेसको, यो एमालेको, यो माओवादीको, यो यस्तो यस्तो भन्ने भन्नुहुन्थ्यो। सो हाम्रो एउटा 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 गुड इन्टेन्सन के भनेपछि हामीले आउनलाई चाहिँ इन्ट्री चाहिँ वाइड ओपन गर्नुपर्छ, आइसकेपछिको चाहिँ स्क्रिनिङ चाहिँ निर्मम गर्नुपर्छ, छाँटकाँट हुन्छ नि, तर आउनेमा चाहिँ रोक्नु चाहिँ हुन्न है। त्यसो अहिले पनि अधिकांश तपाईँको रासोपामा जति पनि नेतृत्वहरू हुन्छ उहाँहरूको काहीँ न काहीँ ब्याकग्राउन्ड हेर्नु त कोही न कोही जोडिएको छ नि त। मेरो आफ्नै ब्याकग्राउन्ड तपाईँले खोतल्दै गर्नु त हिजोको त म विवेकशील रुट्सकोबाट हो नि त, कोही कङ्ग्रेसबाट आउनुहुन्छ, कोही एमालेबाट, कोही माओवादी हुनुहुन्छ। एकदमै रासोपा खुलिसकेपछि काहीँ कतै अफिलिएट नभएको त एकदमै थियो 10-15% मात्र हो नि त। त्यसले गर्दाखेरि के हुन्छ
चुनाव अगाडि मैले फेरिस्तै भनेको थिएँ नि, देशभरि लड्ने मध्ये 105 जना त पुराना पार्टीका भनेर दर्तैसहित।
छन्, फेरि त्यसलाई नराम्रो लिनु हुँदैन, किनभने कति ठाउँमा चाहिँ राम्रो केपेबल हुँदाहुँदै, डेलिभर गर्न सक्ने क्षमता हुँदाहुँदै 30औँ वर्षदेखि तपाईँको जिल्लाको राजनीतिमा पछाडि पारिदिएका अहिले कतिजना सांसदले यस्तो राम्रो डेलिभर गरिराख्नु भएको छ, आफ्नो क्षेत्र राम्रोसँग रिप्रेजेन्ट गरिराख्नु भएको छ। तपाईँको वडा पालिकादेखि लिएर क्षेत्रसम्मको कतिवटा कुराहरू तपाईँको सरकारसँग राम्रोसँग ल्याइराख्नु भएको छ, मन्त्रालयमा धाइराख्नु भएको छ। त्यो नागरिकहरू जुन 30 वर्षदेखिको राजनीति पछाडि परेकाहरू अहिले रासोपाले त्यो ठाउँ दिँदै गर्दाखेरि आफ्नो ठाउँमा आफ्नो क्षेत्र त्यहाँको नागरिकलाई चाहिँ one of the best candidate भएर अगाडि बढिराख्नु भएको छ। भनेपछि हामीले सुरुमै उहाँ कङ्ग्रेसको, उहाँ एमालेको, उहाँ माओवादीको भनिदिएको भए त त्यहाँको नागरिक दुःख त पाउनुहुन्थ्यो नि।
एउटा बडा रोचक, मैले यो साता मात्रै यो आलोचनात्मक जस्तो देखिने, तर मलाई त्यस्तो आलोचना आएन क्या। यो निलो बसका विषयमा मैले ब्लू बसका विषयमा सार्वजनिक रूपमा लेखेको थिएँ, यो किन यसो गर्न खोज्या हो, साझा हरियो बसलाई निलो बनाउनु पर्ने कुनै चित्तबुझ्दो कारण देखाइदिनुहोस् न भनेर भनेको थिएँ। यसमा तपाईँलाई प्रति प्रश्न, यो निलो अथवा ब्लू बस भन्ने विश्वमा भएको अभ्यास पनि हो, त्यसले समता र समावेशिताको एउटा निश्चित अर्थ पनि बोक्छ होला। ब्लू बस भन्ने चितवनमा असफल गरिएर पहिले अभ्यास भएको पनि हो, रविजीले त्यो प्रयोग गरिएको पनि हो। तर निलो पार्टीको रङ भयो, हामी ब्रान्डिङ गर्छौँ भन्ने नाममा हुँदा खाँदाको हरियो रङको साझा भासलाई फेरि कतिपयले भन्लान् कि ए पहिले त निलै रहेछ साझा बस भनेर, त्यो तर्क चित्त बुझ्दो र न्यायमूलक तर्क होइन। के कारणले यत्रो अतिरिक्त मोह? त्यसो भए त यो सेतो धरहरालाई पनि निलो पोती दिएर माथि चाहिँ टुप्पामा एउटा घन्टी झुन्ड्याइदिने कि?
मेरो फेरि त्यसमा मलाई यो धेरै साथीहरूले चाहिँ टिकाराजीले यो प्रश्न स्योर सोध्नुहुन्छ भन्ने खालको थियो। त्यसले गर्दा म कुनै बनावटी यताउता चिज लिएर भन्दा पनि मेरो चाहिँ एकदम स्ट्रेट फरवर्ड के भन्छ, यो जुन उद्देश्यसहित खोलिएको हो त्यो बाँकीको तपाईँले भनेको कुरा चाहिँ यो लजिक र डिबेटको विषयहरू भयो, म त्यहाँतिर जान चाहदिनँ। तर जुन अहिले सरकार र जुन संयन्त्रबाट हामीले चाहिँ यो लग्न खोजेको छौँ, जस्तै जेन्डर सेन्सिटिभको कुराहरू, म फेरि आफै पनि अब लामो समय चाहिँ यो gender studies, rural development, psychology, social work, सोसियोलोजीको विद्यार्थी पनि र अध्यापक पनि भएको कारणले गर्दाखेरि म त्यो अब 16 वर्ष त्यही कलेजमा चाहिँ विभागीय प्रमुख भएर काम गर्दै गर्दाखेरि चाहिँ त्यो इनिसियल अप्रोच चाहिँ हाम्रो जेन्डर सेन्सिटिभलाई चाहिँ त्यो फोकसबाट जाने। किन अहिले पनि तपाईँको कसो भनेपछि एउटा चाहिँ त्यो महिला हिंसासँग जोडिएको ट्रान्सपोर्टेसनमा भइरहेको दुर्व्यवहारको कुराहरू कति धेरै घटनाहरू आइरहेको हुन्छ, त्यसलाई पनि निर्मूल गर्दै जाने। तर लङ टर्ममा फेरि के हुन्छ त महिलाको लागि छुट्टै बस र पुरुषको लागि सधैँभरि हुनुपर्छ नि छैन, मलाई त्यो लाग्छ।
यसलाई छुट्याएर हेरौँ न, म त्यो समताको कुरामा आउँछु। मैले चाहिँ 100 बुँदे कार्यसूचीको आफ्नो बाचा छ भन्दैमा हुँदा खाँदाको हरियो रङका साझाको एउटा विरासत र रङ सौन्दर्य भएका कुरालाई एउटा पार्टीको ब्रान्डसँग जोडिएर एउटा राष्ट्रिय कार्यक्रम किन बनाउनु पर्यो भन्न खोजेको के?
मैले बुझेँ त्यो त रङको कुराहरूमा लजिक र डिबेट गर्ने थुप्रै ठाउँहरू छ, तर मैले अझै पनि भने त्यसले लिएको लक्ष्य के हो त? त्यो लक्ष्य पुरा हुन्छ भनेपछि भोलिको दिनमा हेर्नुहोस्, त्यो रङमा मात्रै गएर एक त पार्टीको रङ भएर हामी मात्र त्यसमा अट्याच हुनु हुँदैन र हामीभन्दा बाहिर रहेका साथीहरू लगायतको जो जति पनि हुन्छ उहाँले फेरि निलो रङ भएकै कारणले गर्दाखेरि त्यसमा धेरै विरोध पनि गर्नुहुन्न जस्तो लाग्छ मलाई।
होइन, मेरो प्रश्न त्यति गहिरो पनि होइन। मैले खालि सुरुमा यो साझा बसलाई किन तपाईँको पोतिरहनु पर्यो, त्यसैलाई ब्लू बस भन्दै भयो नि त, एउटा सानो स्टिकर राखेर बोर्ड राखिदिएर अतिरिक्त खर्च किन गर्नु पर्यो भन्न खोजे।
सो मेबी त्यो अब
नयाँ किन्ने भए, नयाँ बनाउने भए निला रङका गाडी पनि प्रशस्त पाइन्छन् त, त्यसलाई त गलत भन्न पर्यो होला नि त।
त्यसमा सहमत होइन। मैले अब यो गलत र सही भन्दा पनि अझै पनि मैले फेरि डिफेन्ड गरेको होइन। मैले के भन्छ त्यो निलो रङ राखेर भोलिको दिनमा त्यसले लिएको उद्देश्य पुरा हुन्छ भनेपछि त्यो हरियो निलो
तपाईँको कुरासँग म सहमत छु कि मेरो त खालि यो अहिले भएको साझा बसको 8वटा रङलाई किन रङको परिवर्तन गर्नु, बरु नयाँ किन्नुहोस् न, राज्यसँग त सामर्थ्य होला नि, छैन भने बनाउनु पर्यो, त्यति मात्रै भन्न खोज्या हो। तपाईँले भनेको कुरामा त समता हुनुपर्छ। यस्ता किसिमको अभ्यास भारतमा छन्, रेलको डिब्बै फरक फरक हुन्छन्, इन्डोनेसियामा छ, जापानमा छ, भिडभाडको समयमा रातिको समयमा त युरोपको स्क्यान्डिनेभियन देश कैयौँमा छन्। अपाङ्गतालाई विशेष आरक्षण, बालबालिकालाई, गर्भवतीलाई, वृद्ध वृद्धालाई, त्यो त हुनुपर्छ। तर के मात्रै हो भने त्यसका नाममा चाहिँ राजनैतिक रङ नहोस् भन्न मात्रै खोज्या हो के।
होइन, एकदम त्यसमा म सहमत छु।
यसलाई थप नगिचलौँ होइन, कतिपय कुरा मौनतामा पनि राम्रो हुन्छ।
होइन, मौन छैन। मैले अघि तपाईँले फेरि आरक्षणको नाम म त फेरि एकदम यति यति धेरै एक्सट्रिममा बिलिभ गर्छु कि जस्तै महिलाको लागि मात्रै छुट्टै हुनुपर्छ लङ टर्ममा होइन, तर अहिलेको स्थितिमा केही समय, त्यो केही समय फेरि 3-4 वर्ष पनि होइन, पहिलो 6 महिनादेखि 1 वर्षसम्मको कन्टेक्स्टहरूमा हामीले यसलाई पाइलट प्रोजेक्टमा लगेर त्यसले राम्रो रिजल्ट दिन्छ भनेपछि त्यसलाई कन्टिन्यू गर्ने, दिँदैन त्यसले खासै भिन्नता फरक आएन जस्तो केसेसहरूमा होइन, महिला हिंसासँग जोडेको कुराहरू भयो अनि पब्लिकबाट आउने सेन्टिमेन्ट कुराहरू भयो, त्यसमा खासै फरक पऱ्यो भने विदिन 6 to मन्थदेखि 1 वर्षभित्रमा चाहिँ त्यसलाई चाहिँ खारेज गर्नुपर्छ।
काठमाडौँमा त यो अभ्यास भएको छैन, तर चितवनमा त यो असफल अभ्यास हो। चितवनमा प्रारम्भ गरिएको थियो, त्यहाँ सफल हुन सकेन, त्यसैलाई किन अन्धानुकरण गरे हो? र फेरि हामी कहाँ सामान्यतया त्यो फेरि महिलाहरूबाटै आएको टिप्पणी छ के भन्नुभएको छ भने एउटा परिवारको श्रीमान र श्रीमती यसो भए सँगै नहिँड्ने, आमा र छोरा सँगै नहिँड्ने, दिदी र दाजुभाइ सँगै नहिँड्ने, उनीहरूलाई अलग थलग गरिदिने।
हो,
हामीलाई समानता, समता अथवा सामाजिक न्याय र सुरक्षा त सबैलाई चाहिएको छ नि। अझ महिलाभन्दा पनि बढी त अपाङ्गता भएकादेखि लिएर फरक लिङ्गका र बालबालिका, वृद्ध वृद्धाहरूलाई बढी समस्या छ। त्यसका लागि के छुट्टै प्रावधान भनेर त्यसलाई अर्कैलाई बुझे पनि भयो, अझ अथवा सबैलाई समेट्नलाई गरिएको प्रश्नका रूपमा बुझे पनि भयो।
होइन, अहिले गुड इन्टेन्सनसहित ल्याइएको छ। 3 देखि 6 महिना मैले भनेको, मैले आफैले पनि हेर्ने भनेको 3 देखि 6 महिना हेरौँ। राजधानीमा जहाँको तपाईँको 75-77 जिल्लाकै कन्सन्ट्रेसनदेखिको कुराहरू आएको छ। सो त्यसले चाहिँ जस्तो अब तपाईँले अघि चितवनको कुरा गरिराख्नु भएको थियो, चितवनमा त हामी त फुल फ्लेजमा सरकारमा थिएनौँ नि त, त्यो पनि बुझ्नुपर्छ फेरि। त्यतिखेर चाहिँ हामी फुल फ्लेज लगभग 100% हाम्रो अधीनमा चाहिँ थिएन। त्यो कारणले गर्दाखेरि हामीले होइन, त्यो बस मात्र आफ्नो अधीनमा थिएन त, त्योभन्दा बाहेकमा तपाईँ रुटको कुरादेखि लिएर अरू थुप्रै कानुनी जटिलता कुराहरूमा त फेरि 20% हाम्रो अधीनमा थियो, 80% हाम्रो अधीनमा थिएन।
बस त आफ्नो अधीनमा थियो नि त, रङ फेरियो भनेर गैर कानुनी भनेर भनिएको थियो। र यति बेला पनि भन्न थालिया छ, दूरदराजका महिलाहरू जो सुत्केरीका लागि अस्पतालसम्म पहुँच छैन, यहाँ त पठित र कामकाजी महिलाहरू न घरबाट ओहोरदोहोर गर्छन्, तिनीहरूलाई राज्यको स्रोतबाट वर्षमा 3 करोड रुपियाँ काठमाडौँ उपत्यकाका लागि यो बोझ किन बोक्ने अरू करदाताहरूले भन्ने प्रश्न पनि छ है।
अनि फेरि जो चढ्नुहुन्छ फेरि उहाँले करै नतिर्ने त होइन नि त। फेरि अघि तपाईँले भन्नु कामकाजी त गइराख्नु भएको छ, काहीँ न काहीँ त गइराख्नु भएको छ नि, भनेपछि त्यसलाई पनि त्यसरी नबुझ। मतलब 3 करोड त अझै कम भयो। यदि भोलिको दिनमा यसले राम्रो रिजल्ट ल्याउँछ, हो तपाईँले जस्तै अब एउटा श्रीमतीसँगै श्रीमान पनि हुने, बच्चा हुने, त्यो एउटा क्याटेगोरी भयो। तर अधिकांश भोलिको दिनमा यसले राम्रो रिजल्ट ल्यायो, रङमा फेरि डिबेट होला, रङ फेरि ग्रिनमा पनि आउन सक्छ, तर यसले एउटा भनौँ न यसले लिएको एउटा डिरेक्सन पोजिटिभली गयो भने र त्यसपछि आयो जस्तै क्राइम रेटको कुराहरूदेखि लिएर अब्युज रेटको कुराहरूदेखि लिएर कम्फर्टेबलको कुराहरूदेखि लिएर होइन, अधिकांश महिला त तपाईँले भनेको महिलाहरूमध्येमा 30, 40, 50%लाई पनि त्यो सहज भयो भने त्यो होइन, त्यो एउटा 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 सेक्सनै त्यसको लागि छुट्याउन मिल्यो। भनेपछि मैले पनि भने 3 देखि 6 महिनासम्म हेरौँ, म आफैले पनि हेर्छु, फेरि यसै गरी यसमा कुरा गरौँला, तपाईँले त्यही क्लिप फेरि बजाउनु होला। त्यो कारणले गर्दाखेरि तपाईँले जे सोचिराख्नु भएको छ मेरो लाइन पनि त्यही नै हो, रङ ठुलो कुरा होइन, भोलि निलो रङ चाहिँ फेरि ब्याक टु ग्रिन पनि हुनसक्छ, तर यसले लिएको उद्देश्य के हो भन्ने चाहिँ त्यसमा चाहिँ हामी डिबेट गरौँ।
मैले बजाउनै पर्दैन अहिले त, अब चित्त बुझ्यो भने बुझ्नेले बुझाउँछ, नबुझ्नेले क्लिप काटिरहेको हुन्छ, आफै बजिहाल्छ।
बजिहाल्छ
यो सरकारको विशेष गरी सबैभन्दा राम्रो पक्ष पनि नराम्रो पक्ष पनि त्यो आफ्नो आफ्नो दृष्टि हो। मौन रहने, कम बोल्ने, भाषण नगर्ने, सार्वजनिक रूपमा कम उपस्थिति जनाउने, यसलाई एउटा गुणका रूपमा पनि भनिन्छ। र फेरि यही दुर्गुण पनि हुन्छ, चाहिने कुरामा नबोल्ने, चाहिने कुरामा स्पष्टीकरण नदिने, सदनलाई सामना नगर्ने, सार्वजनिक रूपमा आफ्नो कुराहरू स्पष्ट ढङ्गबाट नभन्ने, भन्दाखेरि पनि अस्पष्ट हुने, सरकारका कतिपय मन्त्रीहरूले खुट्टा भाँचिदिन्छु र हात भाँचिदिन्छु भन्ने कुरा, त्यो कुरा त स्वयं प्रधानमन्त्री हुनुभन्दा अगाडि वरिष्ठ नेता बालेन शाहले धनगढीमा पुगेर भन्नु, यता भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीले सडकमै पुगेर यो ठेकदारको हातखुट्टा भाँचिदिन्छु भन्ने। अब यो शैली चाहिँ के हो? उद्देश्य जतिसुकै राम्रो भयो भने पनि त्यहाँसम्म पुग्ने विधि त फेरि कानुन सम्मत नै हुनुपर्ला नि, विधि सम्मत नै हुनुपर्ला नि।
एकदमै। त्यसमा मेरो एकदम स्पष्ट के छ भनेपछि नेपाली समाजले मेटाफोर धेरै रुचाउँदैन पनि, बुझ्दैन पनि। त्यो कारणले गर्दाखेरि हामीले अबदेखि यो मेटाफोरहरू युज गर्न चाहिँ छोड्नुपर्छ। यति हो, जे हो स्पष्ट। खुट्टा भाँच्नुको सट्टामा चाहिँ हदैसम्म कारवाही गरेर कति वर्ष जेल, 10 वर्ष 15 वर्ष कति जेल हाल्नुपर्छ, कानुनमा भएको हदैसम्म कारवाही गर्नुपर्छ भन्ने खालकोमा भन्न खोजेको त्यो हो नि त।
अब त्यो तपाईँले पनि रफू गर्नु होला भन्ने त लागेको थिएन।
उसको लाइसेन्स होइन होइन होइन, यो रफू होइन, मैले भने नि मेटाफोर चाहिँ बोल्नु भएन, यति मात्र। मेटाफोर चाहिँ बोल्नु नेपाली छ
मेटाफोर भनेर हामीले ढाकछोप गर्नुपर्ने खालको अभिव्यक्ति बोलिदिनु भएन भन्नु न।
ठिक छ, त्यो पनि ठिक छ।
अर्को अब तपाईँबाटै त्यो उत्तर आउँछ है, अरूले त सायद रासोपाबाट त्यसरी दिनुहुन्छ कि हुन्न। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकाय संवैधानिक अङ्ग हुन्। संवैधानिक अङ्ग भनेको स्वायत्त हुन्छ।
हजुर,
तिनीहरूले बरु आवश्यक पर्यो भने कार्यपालिकालाई, कार्यकारिणी अधिकार गर्नेहरूलाई अभियोजन गर्न सक्छन्, मुद्दा हाल्न सक्छन्, अनुसन्धान गर्न सक्छन्। तर ती निकायमा यो प्रेम राईको कुरा होइन है, यो मैले संवैधानिक अङ्गको कुरा गरेको। संवैधानिक अङ्गको चाहिँ संवैधानिक अधिकार प्रदत्त छ, त्यसैले त तिनीहरूले चाहिँ सबै अधिकार प्रयोग गर्न सक्छन् होइन। संवैधानिक अङ्ग भनेर मैले भनिरहनु परेन। निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकदेखि लिएर राष्ट्रिय मानवाधिकार आयोगसम्म, लोकसेवा आयोगसम्म। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई यसलाई धरपकड गर, यसो गर, उसो गर भनेर त्यहीँको त्यहीँ बसेर कारवाही गर्न लाउनु, त्यसमा दुईटा पक्ष छन्। एउटा त लाउनै हुँदैन, त्यो लाउनु कानुनकै बरखिलाफ हो, र त्यसलाई टेर्नु हुँदैन, टेर्नु त झन् त्यो नतमस्तकता र निर्यातमानको पराकाष्ठा हो। यो दुईटा कोणबाट। अब त्यहाँ अख्तियारकाले गर्नु हुँदैन थियो मैले भनिसकेँ, तर प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीका सल्लाहकारले गर्नुहुन्थ्यो। कुन अधिकारले दियो, कुन कानुनले?
मेरो फेरि यसमा अलि बढी नै छ। फेरि यदि यो सरकारले सुन्छ एउटा सांसदको रूपमा, एउटा पार्टीको केन्द्रीय सदस्यको रूपमा, र हिजोको दिनमा एउटा वार्ता संयोजक भएर सबैलाई एक ठाउँमा ल्याउने पहल गर्ने कर्ताको रूपमा यदि सरकारले सुन्छ भनेपछि कुन कानुन चेन्ज गरेर हुन्छ, कुन विधि तपाईँको फेरेर हुन्छ, अहिले यथावत रहेको अख्तियार दुरुपयोग अनुसन्धान नेतृत्वदेखि तलसम्म कम्प्लिट ट्रान्सफर्मेसन गर्नुपर्छ, कम्प्लिट। यो चाहिँ फेरि बाहिरतिर कहाँ सुनिन्छ, के सुनिन्छ, यसलाई निकाल्नुहुन्न उसलाई निकाल्नुहुन्न भन्ने होइन। उहाँले त्यहाँभित्र लगेर के गर्नुभयो अझै पनि मसँग त्यो क्लियर कट होइन, न लग्नुले भन्नुभएको छ प्रष्ट रूपमा, न जानेले कम्प्लिटली भन्नुभएको छ।
खण्डन पनि त गर्नु भएको छैन नि।
त्यही त मैले भन्दा म त्यहाँ आउँदैछु, ढङ्ग नपुगेको होला, तर गर्नुपर्ने के हो भनेपछि अहिलेसम्म अख्तियारले गर्नुपर्ने काम चाहिँ 10% गरेको छैन। सबैभन्दा एकदमै निर्मम तरिकाले कोही अगाडि बढ्नु पर्थ्यो भनेपछि त्यो अख्तियार हो। 10% पनि राम्रो काम भएको छैन। योभन्दा अगाडि 22 वर्ष तपाईँको सामाजिक राजनीतिक आन्दोलनमा हुँदै गर्दाखेरि 2013 70 सालदेखि म आफै चुनावमा उठ्दै गर्दाखेरि होइन, मैले भने ढङ्ग पुगेको छ
त्यो गराउने तरिका हो त। संवैधानिक अङ्गलाई त तपाईँलाई के छ अधिकार, संसदको दुई तिहाईले त्यसलाई महाअभियोग लगाइदिनुहोस्, तरिका त त्यो हो नि त।
हो त्यो मैले त्यसैले भनेको नि, के विधि फेरेर हुन्छ, कुन नियम चलाएर हुन्छ, विधिसम्मतै फेरि त्यो तपाईँको भनौँ न त्यो जसरी हामीले अख्तियारलाई काम गराउन खोजेको त्यो चाहिँ के हुन्छ, त्यो अझै बढी निर्मम भएर कम्प्लिट ट्रान्सफर्मेसन गर्नुपर्छ। तपाईँले जुन बोलिसक्नु भएको छ अहिलेको लिडरसिपबाट त्यो काम हुँदैन, अहिलेको लिडरसिप त्यो काम हुँदैन। उहाँहरूलाई तर्साएर, उहाँहरूलाई धम्काएर या जेसुकै जे गरे पनि त्यहाँ अहिले चेन्ज चाहिँ आउँदैन। मलाई चाहिँ त्यो पर्सनली फिल भएको छ।
मैले त बाटो सुझाएँ त। त्यहाँ प्रेम राई पात्रलाई नहेर्नुहोस्, एउटा संवैधानिक अङ्गलाई हेर्नुहोस्।
मैले भने
कुनै बेला सूर्यनाथ उपाध्याय पनि त त्यहाँ हुनुहुन्थ्यो होला नि त।
हो, हामी वैधानिक बाटोबाट जानुपर्छ, निर्मम भएर अगाडि बढ्नुपर्छ।
किन हामीले अख्तियार भन्ने बित्तिकै उहाँको नाम आउँछ? नत्र भने त अख्तियारलाई त्यसो गर्नेले त भोलि लोकसेवालाई पनि यसलाई पास गर यसलाई फेल गर त भनिदिने रहेछ नि त। अहिलेसम्मको सबैभन्दा निष्पक्ष भनिएका राष्ट्रिय मानवाधिकार आयोगको पनि प्रश्न होला, तर दुईटा संवैधानिक अङ्ग छन् जो प्रश्न उठ्दैन। स्थापना भएदेखि नै लोकसेवा आयोगका विषयमा प्रश्न छैन, त्यही भएर सेनाको प्रहरीसम्म तिमी गर भनिया छ नि त। न पञ्चायतमा थिलथिलो भयो, न बहुदलमा, न गणतन्त्रमा, अहिलेसम्म प्रश्न उठेको छैन नि त। त्यसै गरी अर्को प्रश्न नउठेको निर्वाचन आयोग, निर्वाचन आयोगले गराएको कुनै पनि निर्वाचनमा कसैले पनि प्रश्न उठाएको छैन।
छैन,
त्यही भएर त बालवाला प्रधानमन्त्रीले गराएको के अरे निर्वाचनमा उही पराजित हुन्छ, नत्र गिरिजाप्रसाद कोइराला पराजित हुन्थ्यो।
हो
त्यत्रो शक्तिशाली तपाईँको वामदेव गौतम पराजित हुन्थ्यो, कृष्ण सिटौला पराजित हुन्थ्यो, तर भयो नि त।
हो नि, भयो
त्यसैले यस्ता अङ्गहरू थिलथिलो होलान् भन्न खोजेको के।
हो। त्यसैले मैले अघि भने वैधानिक प्रक्रियामा गएर अहिले कसैले सुधार्नु पर्ने छ, कसैले जनताको नागरिकको जति पनि मुद्दाहरू छ किनारा लगाउनको लागि चाहिँ अब तपाईँ हामी नै गएर अख्तियार प्रमुख बन्न मिल्दैन, तर त्यहाँबाट काम भइरहेको छैन। काम गराउनको लागि चाहिँ अहिलेकै तरिकाले अपर्याप्त छ, त्योभन्दा निर्मम तरिकाले कम्प्लिट ट्रान्सफर्मेसन चाहिँ त्यो संस्थाको जरुरी छ।
तपाईँले फेरि यति चाहिँ भनिदिनु पर्यो कि जे तरिका अप्नाइयो तपाईँलाई थाहा छैन भन्नुभयो, तर प्रधानमन्त्री कार्यालयमा बोलाएर 7 देखि 9 घन्टासम्म उनीहरूलाई चाहिँ केरकार गरिएको हो दुर्व्यवहारकै शैलीमा। कतिपय त उनीहरूले अनौपचारिक रूपमा भन्छन्, अभद्र र अश्लील रूपमै गाली गरेरै गरिएको हो। भलै त्यो सहन उनीहरू अभिशप्त होलान्, उनीहरूको व्यवहार होला, उनीहरूको विगत होला, उनीहरूको विगतको आबद्धता होला, तर मैले चाहिँ त्यसलाई राम्रो मान्दिनँ, किनभने यो देशको संवैधानिक अङ्ग हो। किनभने हाम्रो संवैधानिक अङ्ग भएका कारणले त्यो कुन पात्र हो त्यो प्रधान कुरा होइन क्या, त्यसलाई के गरियो भन्ने प्रधान कुरा हो।
हो एकदमै।
म यदि त्यो प्रेम राईको अथवा कसैको ठाउँमा थिएँ भने त म के गर्थेँ भने अख्तियार प्रमुखको अथवा आयुक्तको हैसियतले तुरन्त पत्र लेख्थेँ, कुन हैसियतले प्रधानमन्त्री कार्यालयले यस्तो गरेको तुरन्त लिखित जवाफ दिन आउनुहोस् भनेर प्रधानमन्त्रीलाई भन्थेँ र नमानेको भए सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर म राजीनामा दिन्थेँ।
त्यो कारणले गर्दाखेरि त्यो प्रोसेस चाहिँ अपर्याप्त छ। अघि मैले भने नि, म त्यसमा अडान, म एकदम स्पष्ट छु, त्यो प्रक्रिया चाहिँ अपर्याप्त छ, पुगेको छैन। तर अघि जुन गाली बेइज्जतीको कुरा आएको छ, यदि त्यो साँच्चै रहेछ भने चाहिँ म सम्माननीय प्रधानमन्त्रीलाई तपाईँकै यहाँबाट भन्न चाहन्छु, कुनै कर्मचारी, म त अहिले कर्मचारी हो नि त, सरकारकै पनि प्रतिनिधि हो नि त, त्यो लेभलसम्म किन पुग्ने जबकि वैधानिक तरिकाबाट त्यो कम्प्लिट ट्रान्सफर्मेसनको बाटो हुँदाहुँदै तपाईँ हाम्रो एनर्जी चाहिँ गाली गर्ने होला, धम्क्याउने होला, मैले होला भन्दैछु, त्यहाँतिर जानै पर्दैन। यदि भएको रहेछ भनेपछि सम्माननीय प्रधानमन्त्रीले त्यसको छानबिन गरेर को को त्यसमा इन्भल्भ हुनुहुन्छ त्यो स्पष्टीकरण मात्र लिने होइन, त्यो आवश्यक कारवाही चाहिँ गर्नुपर्छ।
नियुक्ति प्रक्रियाका विषयमा तपाईँ सामाजिक न्यायका लागि असाध्यै संवेदनशील पात्र हो। जति पनि अहिले प्रारम्भिक नियुक्ति देखिएका छन् उहाँहरूको योग्यतामा मेरो प्रश्न होइन। कतिपयलाई त म व्यक्तिगत रूपमा चिन्छु, सँगै काम गरेको हो, मैले सामाजिक सञ्जालबाट बधाई शुभकामना पनि दिएको छु। त्यो मेरो फेरि व्यक्तिगत है, मेरो फेरि प्रतिष्ठासँग, पदसँग अथवा मेरो पेसासँग सम्बन्धित हुँदैन। हिक्मत रावलदेखि लिएर भोला थापाजीदेखि लिएर तीर्थ श्रेष्ठजीसँग त्यो व्यक्तिगत सम्बन्ध र सङ्गत र उहाँहरूको त्यो शालीनताका कारणले हो। तर त्यो नियुक्तिमा सामाजिक न्यायलाई हेरियो त हाम्रा कुनै पनि त्यस्ता विश्वविद्यालय थिएनन् जहाँ महिला थिएनन्,
त्यहाँ हामी चुक्यौँ,
किनभने योग्यता मात्रै त होइन होला नि त। जसरी रासोपाले 51% महिला केन्द्रीय सदस्य निर्वाचित गऱ्यौँ भनेर गर्व गरेको छ,
त्यहाँ चुक्यौँ। त्यो खोजेर, त्यो रोस्टममा खोजेर भए पनि, लिएर आएर भए पनि, एप्लिकेसन गराउन भए पनि हामीले गर्नु पर्थ्यो। त्यो पार्टमा समावेशिताको त्यो पार्टमा चाहिँ कम्तीमा दुईवटा ठाउँमा चाहिँ फेरि कोटा वाइज महिलै हुनुपर्छ भन्ने भन्दा पनि सक्षम मान्छे थिए, खोजेर भए पनि, रोस्टममा भराएर भए पनि, उहाँलाई फ्री कम्पिटिसन लिएर आएर भए पनि हामी फेरि ल्याउनकै लागि मात्रै ल्याउने होइन, योग्य चाहिँ हामीले कम्तीमा त्यतिको पहल, प्रोएक्टिभ इनिसिएसन चाहिँ हामीले लिनु पर्थ्यो, त्यहाँ चाहिँ हामी चुक्यौँ।
ती नियुक्तिहरू बिस्तारै अब थाहा हुँदै जाला। 1500-1600 नियुक्तिमा त्यसका एउटा मापदण्ड भने चाहिँ रविजीसँग, बालनजीसँग काम गरेको, सङ्गत गरेको, उहाँहरूको टिभीसँग साझेदारी गरेको हुनुपर्ने हो मापदण्ड। योग्यता होला, योग्यतामा मेरो प्रश्न होइन, तर अरूले दलीयकरण गरेर भन्ने नाममा अब त्यो दलीयकरण चाहिँ हामी स्वतन्त्र हौँ, निष्पक्ष हौँ, आबद्धविहीनता हौँ भन्ने नाममा परिणामले त त्यस्तो देखियो नि केही पात्रहरूमा। अब त्यही पुनरावृत्ति हुने हो कि?
मलाई त्यो लाग्दैन एउटा।
तपाईँलाई त लाग्दैन नि,
होइन, मलाई होइन, मैले फेरि यसो फेरि पार्टीमै भएको कारणले गर्दाखेरि कतिवटा कुराहरूमा त्यो लाग्दैन एउटा, र हुनु हुँदैन भन्ने, फेरि त्यो लाग्दैन मात्र होइन कि हुनु हुँदैन भन्ने। जस्तै बिचमा तपाईँले नभन्यो, मैले प्रोएक्टिभ भन्दैछु, कतिवटा ठाउँमा चाहिँ नेता मन्त्रीका आसेपासेको या नजिकको मान्छेहरू लिएर आइयो भन्ने खालको हिसाबमा म राजनीति आउनुभन्दा अगाडि मेरै केसमा भोलिको दिनमा मैले योभन्दा अलिकति माथिले कुनै जिम्मेवारी लिँदै गर्दाखेरिकोमा म राजनीतिमा आउनुभन्दा अगाडि मेरा थुप्रै अधिकांश मेरा नजिकका नातागोताहरू मेडिकल लाइनमा हुनुहुन्छ, डक्टर लाइनमा, कोही इन्जिनियरमा, कोही सेना, कोही प्रहरीमा हुनुहुन्छ। अहिले मेरो कोही कर्नल छन्, कोही तपाईँको डिआइजी छन्, कोही कता छन् कतै छन्। उहाँहरू त त्यो ठाउँमा त म राजनीतिमा आउनुभन्दा अगाडि आफ्नो पहुँचले, आफ्नो दक्षताले पुग्नु भएको हो नि। अनि म राजनीतिमा आइसकेपछि फेरि के चाहिँ हुनु भएन भनेपछि त्यो पार्टले चाहिँ नेपोटिजम फेभरिटिजम देख्नु भएन। हिजोको दिनमा के भयो त, देखिने गरी, थाहा पाउने गरी योग्यता पनि नभएका मान्छेहरूलाई त्यो ठाउँमा ल्याइएको छ दलीयकरणले गर्दा। त्यसको त म घोर विरोधी हो, त्यो हुनु नै हुँदैन, हुनु पनि दिन्नौ। त्यही 10-15% केही आउलान्, तर यत्रो जनआन्दोलन, यत्रो विरासत, यत्रो अभियान, 22 वर्षदेखिको त्याग तपस्या, 15 वर्षदेखिको अनवरत तपाईँको अभियान यो जोड्ने काम, फेरि कसैलाई फेरि ठुलो नेता बनाएर श्रीपेज लगाउनको लागि मात्र चाहिँ के अरे यत्रो ठुलो आन्दोलन र 70-80 जनाले ज्यान जोगाएको चाहिँ के अरे गएको चाहिँ शहादत प्राप्त गरेको चाहिँ होइन। यो टुङ्ग्याउँदा यदि टुङ्गिँदैछ भनेपछि जबसम्म संसदभित्र एउटा सांसदको रूपमा पुकार बमले रचना खतिवडालाई उहाँको अनुहारमा साँच्चीकै त्यो खुसी, त्यो कुनै कम्प्लेन नभइकन मुस्कान जब आउँछ नि, अनि त्यो 35% चाहिँ कम्प्लिट भएको मान्छु मैले। यो चाहिँ मेरो साथीहरू, मैले कहाँ सहयोग गर्नुपर्छ, मेरो संयन्त्रले कहाँ सहयोग गर्नुपर्छ, यो अभियानबाट आएको शक्तिले कसरी सहयोग गर्नुपर्छ, पार्टीको संसदीय भूमिका आउँदै गर्दाखेरि र पार्टीको जिम्मेवार केन्द्रीय सदस्यको रूपमा यो सरकारलाई कसरी सहयोग गर्नुपर्छ, त्यहाँ भरपुर उहाँले मागेको नमागेको सहयोग पनि दिइन्छ, गरिन्छ। किन यो सरकारको एकजना मात्र पनि फेल हुनु भनेको म र मसँग जोडिएको 22 वर्षदेखिको आशा भरोसा चाहिँ मेटिन्छ। र अब मेटिँदै गर्दाखेरि सम्भवतः अर्को 5 वर्षपछि तपाईँ र म यसरी कुरा गर्ने न हैसियतमा रहन्छौँ न स्थितिमा रहन्छौँ। अरूलाई सकिन 35 वर्ष लागेको थियो, हामीलाई त नागरिकले भोट दिँदै गर्दाखेरि पार्टी पनि परिवर्तन गरेको छैन, आस्था पनि परिवर्तन गरेको छैन, हाम्राले गर्न सकेनन्, तिमीहरू गर्छौ कि भनेर 5 वर्षलाई लेखेरै म्यान्डेट दिनुभएको छ, मत मात्रै भयो।
मत परिवर्तन मात्रै गरे हो।
त्यसले गर्दाखेरि हामी कसैले चाहिँ सांसद भइहाले, मन्त्री भइहाले भनेर त्यो अहमता पाल्ने बेला चाहिँ होइन। काम काम काम, समाधान समाधान समाधान, यति हो हाम्रो म्यान्डेट। धन्यवाद।
अब अन्त्यमा जाँदा जाँदै तपाईँको सरकारलाई के छ सुझाव? यत्रो यो त यो सबै सुझाव नै भयो, यद्यपि एउटा सांसदका रूपमा, सत्तापक्षीय सांसदका रूपमा।
पेस र स्पिड अझै पुगेको छैन। तपाईँहरूको इन्टेन्सनमा कहीँ दाग लगाउने ठाउँ कतै पनि छैन। 100 दिनसम्म तपाईँले आफैले आफूलाई सरकारको रूपमा, क्याबिनेटको रूपमा 87+ दिनुभयो, मैले 65+, किन म त्यहाँ इन्भल्भ छैन, त्यो फेरि सेल्फ इभ्यालुएसन फेरि राइट पनि हो। तर अबको दिनमा चाहिँ नियत सफा हुँदाहुँदै, इन्टेन्सन सही हुँदाहुँदै, पेस र स्पिड मेन्टेन गर्दै त्यसलाई बढाउनुहोस्, तपाईँलाई साथ दिन हामी छौँ। तर 20-22 वर्षदेखिको जुन आशा अनुभवसहित म पनि त एउटा नागरिकको रूपमा, मेरो 2.5 वर्षको छोरी छ, अब उसकोलाई स्कुल हाल्नुपर्ने छ, यी थुप्रै कुराहरू, म पनि नागरिक हो नि, मेरो घरमा परिवार छ, मैले मात्र अनुभूत गरेर हुँदैन, म पार्टीको मात्र भएर बोल्ने मात्र होइन, त्यो नागरिकसँग जोडिएको तपाईँको जुन जति पनि रेसाहरू छ त्यहाँ अनुभूत हुने गरी हामीले चाहिँ काम गर्नुपर्छ। मैले भन्दैछु हामीले काम गर्नुपर्छ। त्यसमा हामीको मेरो पक्षको, संसदीय पक्षबाट र पार्टीको पक्षबाट दिनुपर्ने 100 होइन 1000% तपाईँलाई सहयोग गरिन्छ, तपाईँले मागे पनि नमागे पनि। तर गल्ती गर्ने छुट छैन। गल्ती हुँदै गर्दाखेरि अब सच्याउने बाहिरबाट होइन, सच्याउने हामीले नै सच्याउने, तर सच्याउँदै गर्दाखेरि निर्ममताको पराकाष्ठा अपनाइन्छ।
हामीले खोज्ने कम्तीमा पनि सत्ता पक्ष होस् अथवा प्रतिपक्ष होस्, यत्तिको आलोचनात्मक चेत भएको जनप्रतिनिधि हो। जेमा पनि आँखा चिम्लेर पट्टी लगाएर अझ तपाईँको कुन स्तरको असहिष्णु रासोपाकै घन्टी चुनाव चिन्ह लिएर जित्ने र समानुपातिकबाट आउने हुनुभएको छ। यो झलझली तपाईँकोमा र दर्शकहरूको आँखामा पनि आयो होला। उहाँको नाम लिएर उहाँहरूलाई अपमान गर्दिनँ, उहाँहरूको अल्पज्ञानलाई सम्मान गर्दै कम्तीमा पनि पुकार बमबाट सिक्नुहोस् आलोचनात्मक चेत के हो। हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित, संयोगले हाम्रै निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 4 का प्रतिनिधि पुकार बम। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।